गृहमन्त्री सुदन गुरुङले विपदमा प्रयोग गर्न दुईवटा हेलिकप्टर तयारी अवस्थामा राख्ने बताएका छन्। बुधबार सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा भएको छलफलमा गृहमन्त्री गुरुङले विपदमा परेका नागरिकको तत्कालै उद्धार गर्न दुईवटा हेलिकप्टर तयार अवस्थामा राखिने जानकारी दिएका हुन्। उनले विपद व्यवस्थापनमा सशस्त्र प्रहरीले आफ्नो ज्यानको परवाह नगरी नागरिकको उद्धारमा खटिएकामा धन्यवाद समेत व्यक्त गरेको सशस्त्रका केन्द्रीय प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक विष्णु प्रसाद भट्टले जानकारी दिए। सो क्रममा गृहमन्त्री गुरुङले आम नागरिकको जीव ज्यानभन्दा ठूलो पैसा नभएको उल्लेख गर्दै आपद विपदमा परेका नागरिकको सेवा सुरक्षा गर्नका लागि नेपाल सरकार, गृह मन्त्रालय लगायतका सुरक्षाकर्मीहरू तयार अवस्थामा रहन निर्देशन समेत दिए। गृहमन्त्री गुरुङले सशस्त्र प्रहरी बल नेपालमा कार्यरत सम्पूर्ण सशस्त्र प्रहरीलाई विपद सुरु हुनु पूर्व नै तयारी अवस्थामा रहन निर्देशन दिनुका साथै सशस्त्र प्रहरी बल नेपालको जनशक्ति अब ब्यारेकमा नभएर मैदानमा हुनुपर्ने बताए। प्रधानमन्त्री बालेन्द्र शाहले मधेस प्रदेशबाट निर्वाचित सांसद दलहरूसँग क्षेत्रगत तथा प्रदेशगत समस्याबारे छलफल गरेका छन्। बुधबार शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, सिँचाइ तथा भौतिक निर्माणका काममा देखिएका समस्या र समाधानका उपायसहित प्रधानमन्त्री शाहले सांसदहरूसँग ब्रिफिङ लिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले बताए। उनका अनुसार छलफलमा मधेस प्रदेशका सांसदहरूले सेवा प्रवाहमा देखाएका अवरोध, विकास निर्माणमा ढिलाइ लगायत विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गरिएका थिए। सांसद झाले रेडक्रसको नाममा भइरहेको सङ्गठित भ्रष्टाचार नियन्त्रण गर्न दलीय आधारमा गठन भएका सबै रेडक्रस समितिहरू विघटन गरी नयाँ संरचना बनाउनु पर्ने धारणा राखेको बताए। विभिन्न जिल्लामा मुद्दा दर्ता गर्न अनाकानी गर्ने प्रवृत्ति रहेको भन्दै त्यसलाई रोक्न आफूहरूले आग्रह गरेको उनको भनाइ छ। जवाफमा प्रधानमन्त्री शाहले रेडक्रसको नाममा भइरहेको भ्रष्टाचार रोक्न मुख्य सचिव तथा प्रमुख जिल्ला अधिकारीहरूलाई तत्काल निर्देशन दिने प्रतिबद्धता व्यक्त गरेको उनले बताए। उच्च अदालतले नेकपा एमालेका सचिव महेश बस्नेत विरुद्ध दायर रिट खारेज हुने फैसला सुनाएको छ। बस्नेत विरुद्ध जबरजस्तीकरणको आरोप अनुसन्धान नै नभएको दावी गर्दै एकजना महिलाले रिट दायर गरेकी थिइन्। उच्च अदालतका न्यायाधीश सोमकान्त मैनाली र केशव अधिकारीको संयुक्त इजलासले बस्नेत विरुद्धको जबरजस्तीकरणको रिट खारेज गर्दै जिल्ला सरकारी वकिल काठमाडौँको निर्णय सदर गरेको हो। ती महिलाले जिल्ला प्रहरी परिसरमा बस्नेत विरुद्ध उजुरी दिएकी थिइन्। उनको रिटमा दाबी नपुगेको भन्दै मुद्दा नचलाउने निर्णय गरेको थियो। सो निर्णयविरुद्ध उनी उच्च अदालत गएकी थिइन्। उच्चको यो फैसलासँग महेश बस्नेत विरुद्ध उनको आरोप खारेज भएको छ। प्रहरीले काठमाडौँ जिल्ला अदालतमा चैत 16 गते उनी विरुद्ध पक्राउ अनुमति माग गरेकोमा पनि अनुमति दिएको थिएन। जिल्ला अदालत सुर्खेतले 16 वर्षीय इनिसा विकको बलात्कार र हत्या प्रकरणमा 4 जना अभियुक्तलाई बाल सुधार गृहमा पठाउने आदेश दिएको छ। सुर्खेत जिल्ला अदालतको बाल इजलासले घटनाको गम्भीरता र प्रभावकारी प्रमाणका आधारमा अनुसन्धान नसकिँदासेलसम्म बाल सुधार गृहमै राखेर मुद्दा अघि बढाउने निर्णय गरेको हो। न्यायाधीश दीपक ढकालको इजलासले मङ्गलबार भएको थुन छेक बहसपछि उनलाई पुष्पक्षका लागि बाल सुधार गृहमा पठाउने आदेश भएको हो। उक्त आदेश सुर्खेत अदालतको वेबसाइटमा समेत अद्यावधिक गरिएको छ। चारैजना अभियुक्त नाबालक भएकोले उनीहरूलाई बाल सुधार गृह नेपालगञ्ज पठाइनेछ। गत फागुन 23मा सुर्खेतको जनजागरण सामुदायिक वन क्षेत्रमा इनिसा बेहोस अवस्थामा फेला परेकी थिइन्। उनलाई उपचारका लागि अस्पताल लगिएको थियो। अस्पतालले मृत घोषणा गरेको थियो। घटनापछि प्रहरीले अनुसन्धान गर्दा 4 जना बालकलाई नियन्त्रणमा लिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 2 देखि 3 हप्ताभित्र अमेरिकाले इजरायल छाड्ने बताएका छन्, तर त्यसका लागि इरानी शासनले वर्षौंसम्म परमाणु हतियार नबनाउने कुरामा आफूहरू निश्चित हुनुपर्ने उनले उल्लेख गरेका छन्। ओभल अफिसबाट बोल्दै ट्रम्पले भने, इरान सम्झौता गर्न भिख मागिरहेको छ, तर हुन्छ कि हुँदैन भन्ने कुरो अमेरिकाको समय तालिकाका लागि अप्रासङ्गिक छ।
यसअघि इरानी राष्ट्रपति मसुद पेजेस्कियनले तेहरानसँग युद्ध अन्त्य गर्न आवश्यक इच्छाशक्ति रहेको तर शत्रुले फेरि आक्रमण नगर्ने ग्यारेन्टी चाहिने बताएका थिए। हर्मुज क्षेत्रमा बेलायत लगायतका देशको सैन्य सहयोग नपाएपछि आक्रोशित ट्रम्पले आफ्नो तेल आफैँ लैजाऊ भन्दै अमेरिका त्यहाँ कसैलाई पनि सहयोग गर्न उपलब्ध नहुने बताएका थिए। लामो समयदेखि लुम्बिनीमा अल्पत्र विद्युतीय बस बुधबारबाट सञ्चालनमा ल्याइएको छ। लुम्बिनी भ्रमण आउने पर्यटकका लागि ल्याइएका 5वटा विद्युतीय बस अल्पत्र बनेका थिए। यहाँ सञ्चालन गर्न नसकिएपछि सांस्कृतिक तथा पर्यटन मन्त्रालयको सचिवालय स्तरीय निर्णयअनुसार काठमाडौँ लैजाने तयारी गरिएको थियो। गत सोमबार प्रधानमन्त्री कार्यालयबाट टेलिफोन गरेर बस सञ्चालनप्रति चासो व्यक्त गरिएको थियो। प्रधानमन्त्री कार्यालयले यी बस लुम्बिनीमै सञ्चालन गर्न निर्देशन दिएको हो। उक्त निर्देशनपछि बुधबार बिहानबाट उक्त आधुनिक विद्युतीय बस लुम्बिनी भैरवा बेलैया रुटमा सञ्चालन गरिएको लुम्बिनी विकास कोषका सदस्य सचिव दीपक श्रेष्ठले बताए। अर्को बस चार्ज हुँदैछ, उनले भने। त्यो बस चार्ज भएपछि आजैबाट तिरौलाकोट भैरवा रामग्राम रुटमा सञ्चालनमा आउँछ। वातावरण प्रदूषण न्यूनीकरण गर्दै पर्यटकलाई सुविधा दिन 5वटा विद्युतीय बस ल्याइएको थियो। यीमध्ये 2वटा बस मात्रै सञ्चालन हुन सकिने अवस्थामा छन्। कोषका अनुसार अहिलेलाई निशुल्क बस सेवा सञ्चालन गरिएको हो। 1-2 दिनमा बसको ढोकामा स्वेच्छा सहयोग गर्नेका लागि क्युआर कोड राख्ने श्रेष्ठले बताए। कार्यविधि तयार भएपछि मात्र भाडा लिएर सञ्चालन सकिने उनले बताए। अन्य 3वटा बसको मर्मत प्रक्रिया सुरु गरिएको छ। 2077 मङ्सिर र पुसमा गरी एसियाली विकास ब्याङ्कको अनुदान सहयोगमा क्लिन इनर्जी प्रोजेक्ट अन्तर्गत आधुनिक 14वटा ट्याक्सी भ्यान र 5वटा बस लुम्बिनी आएका थिए। 13 करोड लागत बराबरका बस तथा ट्याक्सी भित्रिएका थिए। नेपाल सरकारले 3.5 करोड भन्सार शुल्क बेहोरेको थियो। 24वटा ट्याक्सी भने 12वटा कोषका पदाधिकारी र कर्मचारीले प्रयोग गर्दै आएका छन्। 2वटा भने दुर्घटनाका कारण सञ्चालन सक्ने अवस्थामा छैनन्। सेयर कारोबार मापक नेप्से परिसूचक बुधबार करिब 75 अङ्कले घटेको छ। अघिल्लो दिनको तुलनामा 2.62% घटेपछि समग्र नेप्से 2776.36 बिन्दुमा ओर्लिएको हो। अघिल्लो दिनको तुलनामा 74.73 अङ्कले घटेको हो। बुधबार कारोबारमा आएकामध्ये 13 कम्पनीको मूल्य बढ्यो र 255 कम्पनीको मूल्य घट्यो। बुधबार कुल 1,23,730 पटकको सेयर किनबेचमा 3,02,92,452 किता सेयर खरिद बिक्री भए। ती किनबेचमा 12 अर्ब 10 करोड 95 लाख रुपैयाँको सेयर कारोबार भएको छ। अघिल्लो कारोबार दिनको तुलनामा कारोबार रकम बढेको हो। मङ्गलबार सेयर बजारमा 11 अर्ब 11 करोड 24 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो। नेपाल राष्ट्र ब्याङ्कले आज निक्षेप सङ्कलन उपकरणमार्फत 25 अर्ब रुपैयाँ झिक्न लागेको छ। बैङ्क तथा वित्तीय संस्थामा ऋण दिन मिल्ने रकम तरलता धेरै भएपछि राष्ट्र ब्याङ्कले निक्षेप सङ्कलन उपकरणमार्फत आज उल्लेखित रकम झिक्न थालेको हो। सोही क्रममा आज 39 दिनका लागि 25 अर्ब रुपैयाँ झिक्न लागेको राष्ट्रिय ब्याङ्कले जनाएको छ। पछिल्ला 3 वर्ष यता राष्ट्रिय ब्याङ्कले सातामा 2 पटक आइतबार र बुधबार नियमित रूपमा बजारबाट पैसा झिक्दै आएको थियो। सोही क्रममा आज पनि बजारबाट पैसा झिक्न लागेको हो। निक्षेप सङ्कलनमा रकम राख्न चाहने बैङ्क तथा वित्तीय संस्थाले आज दिउँसो 3 बजेसम्मका लागि अनलाइन बोलकबोल गर्न सक्ने राष्ट्रिय ब्याङ्कद्वारा जारी सूचनामा उल्लेख छ। निक्षेप सङ्कलन उपकरणको बोलकबोलमा क, ख, ग वर्गका ब्याङ्क तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। यसरी खरिद गरिएको निक्षेप सङ्कलन उपकरण अन्य ब्याङ्क तथा वित्तीय संस्थामा धितोका रूपमा प्रयोग गर्न सकिने पनि राष्ट्रिय ब्याङ्कले जनाएको छ।